सम्मान र आस्थाकी दीप पुष्पलता।
माहेन्द्री तट यो हिमाल मुनि थो रम्घा बेसी फाँट यो, रंगी चंगी पुष्पहरू लहरिँदा देखिन्छ सौन्दर्य यो। मध्य बिन्दु यो नेपाल देशको गौरवको मन्दिर। पुष्पलता तिमी मुस्कुराउ नभमा संसारको खातिर। फुलदेऊ फूल फक्रेर कोपिला नुगेर डाली भोरी, छरदेऊ वासना दुर्गन्ध मेटाई सुगन्ध आउने गरी। तिम्रो तन यो अति रहरिलो ओइलिन्न कहिल्यै पनि, तिम्रा सिर्जनाका प्यासहरूले मेटिन्न तिर्खा पनि। तिमी हौ पालुवा वसन्त ऋतुकी बढ्दै छहारी देऊ, नाङ्गा डाँडै पाखा र पखेर घना बनाउँदै जाऊ। गर सिंचित सुक्खा फाँटहरूमा उमार बीजहरू, प्राप्त होलान् अवश्य एक दिन मेहनतका फलहरू।
लहरामा फूल, फूलमा लहरा, शोभायमान हुन्छ सुन्दरीका केश राशिमा झपक्क लहरिँदा। प्रकृतिको सुन्दर काख लमजुङ नेपालको पश्चिमाञ्चल विकास क्षेत्रको एउटा सुन्दर बगैँचा। महाभारत पर्वत श्रृङ्खलाले बेरिएर पूर्व गोर्खा, पश्चिम कास्की, उत्तर मनाङ र दक्षिण तनहुँ जिल्लाको सिमानाले सुसज्जित छ सुन्दर पहाडी जिल्ला। सुन्दरीका केशराशिमा बेरिएसरी बेरिएको छ लमजुङ। पुष्प लहरा एक आपसमा बेरिएसरी प्रकृति र विज्ञानको सुरम्य वेदी बनेर समुद्री सतहबाट सबैभन्दा कम उचाइमा रहेको लमजुङ जिल्लाभरिकै दुई पिप्ले रम्घा बगैँचामा एउटा शिक्षा ज्योति बलिरहेको छ। पुष्पलता जनएकता बहुमुखी क्याम्पसले उज्यालो भविष्य देखाइरहेकै छ। प्रफुल्ल छन् विद्यार्थी अनि अभिभावक दानशील पुष्पलताका हात पाएर, पुष्पलता आचार्यको साथ पाएर। 2015 साल चैत्र 11 गतेले एउटा सुरम्य फूल पायो रम्घाको थुम्का 3 मा, जहाँ पिता रघुनाथ न्योपानेको घुमाउने घरमा साँच्चिकै सुन्दर फूल फुल्यो। आज त्यही फूल दानी बनेको छ। रम्घालिको मात्र होइन, पुरै लमजुङ्गेलीको आँखाको नानी बनेको छ। साहित्यिक क्षेत्रको कहानी बनेको छ। मोहनी रूपको खानी बनेको छ। धर्म, शिक्षा, संस्कृति र समाजको मदानी बनेको छ। जसले नौनी छान्दछ, कर्मको ज्योतिले धर्म ज्योति बाल्दछ। लमजुङ न्यौपाने बेसी रम्घा मात्र होइन, नेपाल मुलुक नै उचाल्दछ। लमजुङमा मात्र होइन, नेपाली साहित्यको मुक्त आकाशमुनि हरेक ढुङ्गामा कुदिन्छ जसको नाम, इतिहासबाट वर्तमानसम्म उज्यालिन्छ जसको नाम, भविष्य द्रष्टाहरूको खोजीभित्र अग्रपंक्तिभित्र छ जसको नाम, स्वयं स्रष्टाहरूको रोजाइमा परिरहेको छ जसको नाम पुष्पलता, पुष्पलता, पुष्पलता। सुवास छरिएको छ जतातता, नेपालीपनसँग लमजुङ जिल्लाको छ सर्जकता। न्यौपाने बेसीका पाखामा, दुई पिप्लेको काखामा शिक्षा ज्योति बलाइरहेछ, हृदयको चेतना जगाइरहेछ, दानले हातको शोभा कमाइरहेछ, देश विकासको नमुना देखाइरहेछ, इतिहास र वर्तमानमा अमर नाम लेखाइरहेछ। छिन्न भिन्न छन् हृदयहरू जोडिरहेछ, सबैको दिल दिमाग दानमा मोडिरहेछ। सामाजिक रातो अभियानको एक नमुना पुष्पलता, पुष्पलता, पुष्पलता। लमजुङ्गे चेली पुष्पलता, कर्मकी ठेली पुष्पलता, समाज सेवा र साहित्यको एउटा मूर्त नालीबेली पुष्पलता, पुष्पलता, पुष्पलता।
बाल्यकालमा हामी अलिक कातर थियौँ, उनी एकदम निडर थिइन्।
अनि उनी चाहिँ कहिले कहिले कक्षामा पनि विद्यार्थीहरूसँग, के अरे छात्रहरूसँग यसो हामी डरा जस्तो गरेर डराउनु हुँदैन भन्ने किसिमको कुरा गर्थिन्। उनी निडर थिइन्, सानैदेखि निडर थिइन्, अनुशासित थिइन्, अलिकति चञ्चल स्वभावको पनि थिइन् र उनी असाध्यै मिलनसार थिइन् र पढाइमा पनि लगनशील थिइन्। अनि यस्ता हामी सानो हुँदा हामी दुईजना मात्रै कक्षामा थियौँ, दुईजना मात्रै साथीहरू, दुईजना मात्रै कक्षामा, हाम्रो कक्षामा। अनि डराउनु हुँदैन रामा, खालि यस्तै कुरा निडरको कुरा गर्ने। अहिले उनी सफलताको मार्गमा पुगेका छन्। उनको पाइला पाइलामा सफलता मिलोस् र हाम्रो जसरी मुटु गाँसिएको छ नि नेपालसँग, नेपाल र नेपालीसँग उनको त्यसरी नै गाँसिएको छ र अझै पनि गाँसिरहोस्। र हाम्रो यो जुन चाहिँ रम्घालाई अथवा अरू जुनै ठाउँमा उनले सहयोग गरेका छन्, अझै पनि उनको आत्माले चाहिँ मैले गर्नुपर्छ भन्ने भावना होस्।
जहिल्यै पूजन राष्ट्रको गरिरहँ भन्ने छ अभ्यर्थना, लेखी काव्यकला समर्पित गरौँ भन्ने मिठो कामना। छायो सङ्कट राष्ट्रमा यदि भने गर्छौ तिमी सामना, तिम्रा मङ्गल कार्यले खुसी सबै हौ काव्य वीराङ्गना। 2070 साल वैशाख 11 गते लमजुङ 2 पिप्लेमा अवस्थित पुष्पलता जनएकता बहुमुखी क्याम्पसको वार्षिकोत्सवको भव्य एवं गरिमामय दिन हो। साहित्यकार, समाजसेवी एवं दानशील गर्विलो व्यक्तित्व पुष्पलता आचार्य यस भव्य समारोहमा भाग लिन लमजुङ जिल्ला प्रवेश गर्दै हुनुहुन्छ। यो पुष्पलता जनएकता बहुमुखी क्याम्पसको नवनिर्मित भवन हो। उद्देश्य आफ्नो प्यारो माटोलाई चुम्ने, एकपटक आफ्नै थात थलोका दाजुभाइ दिदीबहिनीहरूसँग आफ्नै गाउँघर घुम्ने एउटा बृहत अभिलाषा छ पुष्पलतामा। गाउँ ठाउँबाट त्यत्तिकै धेरै निम्ता पत्रहरू आएका छन्। एकपटक हाम्रो ठाउँमा टेकिदिनु पर्यो, एकपटक हाम्रो गाउँलाई पुनः माया गरिदिनु पर्यो। पुष्पलता आचार्यप्रतिका आग्रहहरू यी। आग्रह शिरोधार्य भयो। पुष्पलता बहुमुखी क्याम्पसको 11औं वार्षिकोत्सव समारोह सँगसँगै क्याम्पस व्यवस्थापन समितिको निम्तो यस वर्ष विशिष्ट आतिथ्यताको लागि थियो। पश्चिमाञ्चल विकास क्षेत्रको गण्डकी अञ्चल लमजुङ जिल्लाभित्रका 61 गाउँ विकास समितिमध्ये समुद्री सतहबाट सबैभन्दा होचो ठाउँ 2 पिप्ले बगैँचा हो। यसै ऐतिहासिक स्थलमा आज पुष्पलता जनएकता बहुमुखी क्याम्पस शिक्षाको ज्योतिबिन्दु भएर स्थापना भएको 7 वर्ष पूरा भएको छ। वार्षिकोत्सव समारोहमा विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष डाक्टर गणेशमान गुरुङ प्रमुख अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ। विशिष्ट अतिथिको रूपमा समाजसेवी पुष्पलता आचार्य, पूर्व मन्त्री एवं नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङ र अन्य अतिथिहरू यस समारोहमा उपस्थित हुनुहुन्छ।
स्वागत गर्छौँ शिक्षामा जुटी भविष्य सुन्दर पार्नेलाई, स्वागत हाम्रा अतिथिलाई। पुष्पलता ज्ञानको खानी जनता सबको साना हो, चार बडा 36 जात स्वतन्त्र स्वाभिमान हो। स्वागत हाम्रा अतिथिलाई, स्वागत हाम्रा पाहुनालाई।
मैले मेची टु महाकाली देशका विभिन्न क्याम्पसहरूको भ्रमण गर्ने मैले अवसर पाएको छु विश्वविद्यालय अनुदान आयोगको अध्यक्षको नाताले। तर यो एउटा उदाहरणीय क्याम्पस हो जहाँ पुष्पजीले आफ्नो ढङ्गबाट यत्रो खालको चाहिँ एउटा महान विचार राखेर योगदान पुर्याउनु भएको छ। मैले यो खालको चाहिँ योगदान दिएको र यसरी क्याम्पस खुलेको उदाहरण मैले देखाएको छैन। यो नेपालको लागि एउटा उदाहरणीय क्याम्पस हो र यसले मुलुकका अन्य महिलाहरूलाई पनि, पुरुषहरू नभनौँ अहिले महिलाहरूलाई पनि यस्तो खालको प्रेरणा दिने म मार्गदर्शक बन्न सफल हुनुभएको छ। मेरो तर्फबाट बधाई छ।
भने एउटै व्यक्तिले यति ठुलो रकम चाहिँ दिने कुरा यो बिरलै हो नेपालमा, होइन? एकदमै गाउँठाउँमा बसेर आफ्नो माइती गाउँ माइती जिल्ला हेरेर यसरी योगदान गर्ने मान्छेहरू मध्येको पुष्पलता थोरै मान्छे मध्ये पर्छ, होइन? यस कारणले उहाँहरूले जुन चाहिँ खालको चाहिँ योगदान गर्नुभएको छ त्यो उत्प्रेरकको भूमिका पनि हुनसक्छ भन्ने लाग्छ मलाई।
जति सहरीकरण हुँदै गयो उति शिक्षाको उति आवश्यकता पर्छ। त्यो आवश्यकतालाई, किनभने जनआबाद भोलि बढ्दै जान्छ, त्यो आवश्यकतालाई महसुस गरेर पुष्पलताले जुन ढङ्गबाट उहाँले सहयोग पुर्याउनु भएको छ र यहाँका जनताले जुन उच्च शिक्षाको विकासका लागि यो क्याम्पसलाई सुरुवात गर्नुभएको छ, यो क्षेत्रको भोलि धेरै ठुलो सम्भावना र यो क्षेत्रका मानिसहरूलाई चाहिँ धेरै ठुलो शिक्षित बनाउने कुरामा यसको चाहिँ एकदमै ठुलो योगदान हुन्छ र यसको सान्दर्भिकता अत्यन्त महत्त्वपूर्ण छ भन्ने मैले ठानेको छु।
उहाँको योगदानको म व्यक्तिगत रूपमा मुक्त कण्ठले सराहना गर्दछु र यो आधुनिक युगको चेली भएर पनि उहाँ पौराणिक हुनुहुँदो रहेछ, जसले मान्छे जन्मन्छ मर्छ, तर मरेर जाँदा उसले लैजाने केही हुँदैन। उसले यदि नाम कमाएर छोड्यो भने आफ्नो नाम सदा सर्वदा रहिरहन्छ भन्ने कुराको ख्याल हाम्रो नानीमा रहेछ जस्तो मलाई लाग्दछ।
हामीले क्याम्पस स्थापना गर्नुभन्दा अगाडिदेखि नै विभिन्न किसिमका शिक्षा लगायत विभिन्न किसिमका क्षेत्रमा सहयोग गर्दै आएका कुराहरू हामीलाई जाने जानकारी पनि थियो र मेरो चाहिँ आफ्नो क्लासमेट भएकोले त्यो कुरामा पूर्ण रूपमा चाहिँ मलाई जानकारी पनि थियो। र त्यही क्रम अन्तर्गत म सबैभन्दा पहिला यहाँ निर्माण गरिएको आधारपत्र लिएर पुष्पलता आचार्यज्यू कहाँ पुगेँ र उहाँलाई त्यो आधारपत्र जाने मैले देखाउने बित्तिकै उहाँ यति उत्सुकता हुनुभयो कि मैले जाने एउटा सहयोग गर्ने अवसर मलाई जाने प्राप्त भयो, ठिक छ, तपाईँहरू सबै अभिभावक मिल्नुहोस् र मलाई जाने कि यो किसिमको एउटा वातावरण तपाईँहरूले जाने जुन एउटा जाने अवसर जाने उपलब्ध गराउन चाहनुभयो र त्यसमा म चाहिँ एकदम आभारी छु र तपाईँ समितिहरूबाट निर्णय गरेर आउनुहोस् भएर उहाँले चाहिँ एउटा त्यस्तो किसिमको चाहिँ आफ्नो चाहिँ मनसाय व्यक्त गर्नुभयो। र त्यो अनुरूप म यहाँ सारा जाने यो रम्घा तनहुँ के अरे लमजुङ त्यसपछि कास्की र तनहुँका सारा अभिभावकहरूको चाहिँ एउटा ठुलो भेला भयो र उहाँ यो भेलाले चाहिँ त उहाँको नामाकरणबाट चाहिँ क्याम्पस स्थापना गर्ने किसिमको चाहिँ एउटा निर्णय गर्यो र त्यही अनुरूप उहाँले चाहिँ के त भन्दाखेरि 15 लाख रुपियाँ चाहिँ यो क्याम्पसको लागि चाहिँ सहयोग चाहिँ प्रदान गर्ने जुन एउटा वचन व्यक्त गर्नुभयो। र त्यसैले योभन्दा ठुलो एउटा महिला जसले चाहिँ यहाँ चाहिँ मलाई लाग्छ यो लमजुङ तनहुँ कास्कीको यो चाहिँ उपत्यकामा उहाँभन्दा धेरै धनी मानिसहरू छन्, तर चाहिँ सबैभन्दा धनभन्दा ठुलो मन रहेछ, उहाँको भावना मन सबैभन्दा ठुलो रहेछ। र त्यसैले उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि हामीलाई चाहिँ 15,00,500 रुपियाँ उपलब्ध गराएर एउटा महान चन्दादाताको रूपमा, वरिष्ठ चन्दादाताको रूपमा हामी उहाँ स्थापित हुनुभयो। त्यसैले हामी यो रम्घा मात्र नभइकन यो उपत्यका लमजुङ तनहुँ र कास्की तिनै जिल्लाका चाहिँ यहाँ बसोबास गर्ने सम्पूर्ण बासिन्दाहरू उहाँप्रति अत्यन्त हर्षित खुसी छन् र उहाँलाई एउटा देवीको रूपमै चाहिँ सबै यहाँका बासिन्दाहरूले मान्ने गर्दछन्।
साह्रै नै फराकिलो मनको हुनुहुन्छ पुष्पलता। अनि उहाँले यो गाउँ ठाउँ यो रम्घालाई मात्रै होइन, जतासुकै पूर्व पश्चिम चारैतिर उहाँले सबै आफ्नो मनले ध्यानले दिए जति उहाँले गर्नुहुनेछ। उहाँका शब्दहरूले सहयोग गर्दा अनि धनले पनि सहयोग गर्दा हाम्रो मन साह्रै हर्षित छ। र उहाँलाई देख्दाखेरि मलाई केही कुराहरू लेखौँ लेखौँ भनौँ भनौँ जस्तो सोधौँ सोधौँ जस्तो मात्रै मलाई लागिरहन्छ।
पुष्पलता आचार्यको योगदानलाई हामीले यहाँ तुलना गर्नै मिल्दैन। पुष्पलता आचार्यले त्यतिखेर त्यो सहयोग नगरेको भएदेखि पुष्पलता बहुमुखी क्याम्पस मात्रै होइन, रम्घामा भैरवकाली उच्च माविसम्म पनि जन्मन सक्ने अवस्था थिएन। उहाँले जुन योगदान दिनुभयो, जुन उदारता देखाउनुभयो, जुन सहयोग गर्नुभयो, जसले गर्दाखेरि रम्घामा एकैचोटि दुईटा उच्च संस्थाहरू जन्मन पुगे र उच्च शिक्षा हासिल गर्ने अवसर प्राप्त गरे। र यो क्षेत्रले हेर्दाखेरि उहाँको यो योगदानलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ र उहाँले पुर्याएको यो योगदान यो क्षेत्रको लागि एउटा उदाहरणीय हो, अनुकरणीय हो र उहाँ यो योगदानलाई हामी सबैले सधैँभरि मुक्त कण्ठले प्रशंसा गर्नुपर्ने स्थिति रहन्छ।
एउटा आफ्नो माइतीको जुन ठाउँमा जन्मनु भयो त्यसको चाहिँ एकदम राम्रोसँग उ गर्नको लागि उहाँले योगदान गर्नुभयो। त्यति बेला उहाँसँग सायद नगद थिएन होला। हामीले त्यो नगद नपायो, 15 लाख रुपियाँ नपाएको भए त्यति बेला हामी भैरवकाली उच्च मावि पनि खोल्न सक्दैनथ्यौँ, पुष्पलता क्याम्पस पनि खोल्न सक्दैनथ्यौँ। अनि त्यसपछि हामीले गयौँ, उहाँसँग कुरा गऱ्यौँ, तर उहाँसँग नगद रहेनछ त्यति बेला। नगद नभएको हुनाले उहाँले भएका गरगहना सबै फुकाल्नुभयो। एउटा आफ्नो चाहिँ मातृभूमिको आफ्नो चाहिँ एउटा ऊ देखाउनु भयो उहाँले, उहाँका चाहिँ आँखाबाट आँसु झरे। अनि त्यसपछि त्यहाँबाट ती सबै गहनाहरू फुकालेर उहाँले ब्याङ्कमा राख्ने प्रण गर्नुभयो। तर त्यसपछि हामी सँगै छौँ। अनि उहाँले ठाउँ ठाउँमा साथीहरूलाई फोन गर्नुभयो र 15 रुपियाँ जम्मा गर्नुभयो। त्यो देख्दाखेरि मलाई के लाग्छ भने पुष्पलता जतिको छोरी जन्मिएको अर्को अन्त रहेनछ। त्यस्तो मैले चाहिँ पुष्पलताजीलाई मैले पाएँ।
पुष्पलता बहिनीले जुन सहयोग दिनुभयो, यो रम्घेली जनताहरू अति हर्षित, अति उनमाथि श्रद्धा राखेका छन्। सधैँ उनलाई गुणगान गाउँछन्। चौतारा पार्टीमा बस्दाखेरि उनको नामहरू सधैँ लिइरहन्छन्। अति खुसी छन्। पुष्पा बहिनीले गरेको योगदानको लागि साह्रै हामी हर्षित छौँ। उहाँलाई सधैँ सम्झिन्छौँ। यस रम्घाकी नारी भएर जन्मेको यस रम्घेली पुरुषहरूको लाई तल पारेर माथि उनले जो साहस राख्नुभयो, हामीलाई असाध्यै खुसी, असाध्यै असाध्यै माने अति मुरीमुरी खुसी हामीलाई लागेको छ। यस्तै किसिमको सहयोग फेरि पनि पाउनको लागि अझ आशा यहाँ रम्घेली जनताहरूले गरिरहेका छन्।
2070 साल वैशाख 12 गते पुष्पलता आचार्य ठकुरी मुमा समूहको आमन्त्रणमा रम्घा गाउँ विकास समितिको समीभन्ज्याङ प्रस्थान गर्नुहुन्छ। यी मनलोभ्याउने गाउँ, पाखा, वन जंगल, बारी, खेत हुँदै पुष्पलता आचार्य आफ्ना सहयोगीहरूका साथ आफ्नो जन्मथलोतर्फ पाइला चालिरहनु भएको छ। आज पुष्पलता आचार्य आफ्नो जन्मभूमिमा फर्कँदा दाजुभाइ चेली आएकोमा खुसी मनाइरहेका छन्। दिदी बहिनीहरू आफ्नी दिदी आएकोमा नाचिरहेका छन्। बाटोमा पुष्पलता आचार्यलाई दोपहरे दुई धारेमा रहेको मालिका निम्न माध्यमिक विद्यालयका शिक्षक शिक्षिका सबैले हार्दिक स्वागत सम्मान प्रस्तुत गर्नुभयो। साहित्यकार एवं समाजसेवी पुष्पलता आचार्य यसै विद्यालयमा प्राथमिक कक्षा अध्ययन गर्नुभएकी छात्र हुनुहुन्छ। विद्यालयसँगै खेल मैदान निर्माण गरिएको छ। यही खेल मैदानमा कुनै दिन पुष्पलता आचार्यले खेल्नु भएको थियो। विद्यालयसँगै अकला महिला समूहले निर्माण गरेको अकला माईको मन्दिर वरिपरि थुप्रै दिदीबहिनी आमाहरू राम्रा राम्रा राता सारीहरूमा खुसी बनाइरहनु भएको छ। कारण आफ्नो मान्छे आफ्नो ठाउँलाई ज्यादै माया गर्ने अभिभावक आज यस ठाउँमा पाइला टेकेकोमा खुसी मनाउन र स्वागत गर्न जम्मा भइरहेका छन् यी दिदीबहिनीहरू। सबैमा खुसी छ, उमङ्ग छ, केही गर्ने आँट छ, जोस छ अनि जाँगर छ। अकला आमा समूहको यो भव्य र मन लोभ्याउने मायालु स्वागतपछि पुष्पलता समीभन्ज्याङतर्फ प्रस्थान गर्नुहुन्छ। अकलाका सम्पूर्ण आमा दिदीहरू उहाँलाई समीभन्ज्याङसम्मै भव्य रूपमा विदाई गर्न जानुहुन्छ। यो भव्यता, यो महिमामण्डित व्यक्तित्वलाई गाउँ र गाउँलेहरूबाट प्रदान गरिएको अभिनन्दन, जसले हरेक जन्म दिने मातृभूमिप्रति सबै सन्तानहरूलाई गर्वोन्नत हुन सिकाइरहेको हुन्छ। लालीगुराँस मुमा समूह समीभन्ज्याङका सम्पूर्ण पदाधिकारीहरू एवं सदस्यहरूको विशालतम उपस्थिति सँगसँगै पुष्पलता आचार्यको उपस्थितिलाई भव्यताको त्यो चरम शिखरमा पुर्याइरहेको छ, जहाँ माया, ममता, श्रद्धा र सम्मान आफ्नै माटोले वर्षाइरहेको छ र पूजा गरिरहेको छ पुष्पवृष्टिले पुष्पलतालाई। समीभन्ज्याङको लालीगुराँस मुमा समूहको मिठो स्वागत, दूध भात, घिउ र गाउँको स्थानीय तरकारीको स्वाद सँगसँगै पुष्पलता आचार्यको साथमा रहनुभएका साहित्यकार एवं सञ्चारकर्मी डाक्टर घनश्याम खतिवडा, साहित्यकार गोपाल सङ्ग्रौला, हिराबहादुर शाही आनन्दित देखिनु भएको छ। सायद लमजुङे स्वागत, पुष्पलतासँगको साथ अनि लमजुङ मालिकाको आशीर्वाद पाएर होला।
मैले लमजुङको लागि के गर्ने, लमजुङका चेलीबेटी दिदीबहिनी आमा समूहहरूलाई के गर्ने भन्ने बारे मेरो अब चिन्तनको विषय रहेको छ। म त्यस्तो धनाढ्य भएर मसँग प्रशस्त सम्पत्ति हुन्थ्यो त मलाई चिन्ताको विषय पक्कै पनि हुने थिएन होला, एउटा एउटा हातमा लिएर हिँड्ने थिएँ होला। तर त्यो अवस्था पनि नभएको मान्छे हो। मसँग एउटा पर्याप्त मात्रामा मन मात्रै छ। हुन त मनमा छ भने त्यो पक्कै पनि एक दिन पुरा हुन्छ। भगवान्ले पनि त चिता म पुर्याउँछु भन्नुहुन्छ भन्ने एउटा जुन उखान छ, चिताउनलाई मैले चिताएको छु, प्रार्थना गरेको छु। यो मायालाई मैले कसरी जिम्मेवारीपूर्वक वहन गरौँ र यो आमा समूह पार्टीका जति पनि मलाई सम्मान गरेर दोस्रो लडाउनु भएको छ, फुलमाला र अबिरले सजाउनु भएको छ, मलाई मायै मायाको खातै खात लगाउनु भएको छ, मलाई भारी बनाएर एउटा मिठो भारी बोकाएर पठाउनु भएको छ। त्यो मिठो भारी मैले फेरि यही चौतारीमा आएर कहिले बिसाउन पाउला, कसरी बिसाउन पाउला, मेरो यो मूल चिन्तनको विषय भयो अहिले।
लक्ष्मीप्रसाद देवकोटा र भीमनिधि तिवारीदेखि पछि सर्वाधिक सबैभन्दा बेसी साहित्य सिर्जना गर्ने नेपालको साहित्यकारहरूमा पुष्पलता हुनुहुन्छ। र पुष्पलताले साहित्यबाट नै अमरत्व पाइसक्नु भएको थियो। अमर त साहित्यबाट नै पुष्पलता भइसक्नु भएको थियो। त्यसमा पछि उहाँ समाजसेवामा होमिनुभयो। अनि समाजसेवामा होमिँदा होमिँदा उहाँले धेरै कार्य गर्नुभयो। त्यो सबै कुरा त यहाँ व्याख्या गर्न अहिले समय ज्यादै छोटो छ।
यही ठाउँ हो, यिनै पाखा पखेराहरू हुन् जुन पाखा पखेरा ठाउँहरूले पुष्पलता जस्तो फूललाई जन्माएको छ। हेर्नुहोस्, फूल जहाँ पनि अप्ठ्यारोमै फुल्ने गर्दछ। गुलाबको फूललाई टिप्नु पर्यो भने काँडाभित्रबाट हात छिराएर गएर मात्रै टिप्न सकिन्छ।
हरेक फूलहरू अप्ठ्यारोमा फुल्छन् या काँडाभित्र फुल्छन्। त्यसैले लमजुङका डाँडा काँडाहरू जसै हामीले तल दुई पिप्रेबाट हिँड्दै अगाडिपट्टि आयौँ, जति अप्ठ्यारा थिए ती सबै अप्ठ्याराहरूले पुष्पलतालाई फुलाइरहेका थिए। त्यसकारण यी डाँडा काँडाहरू कहिले पनि अप्ठ्यारा भएनन्। समी भन्ज्याङको लालीगुराँस मुमा समूहको भव्य स्वागत एवं सम्मान कार्यक्रमपछि सम्झना माध्यमिक विद्यालय समी भन्ज्याङका प्रधानाध्यापक एवं शिक्षक शिक्षिकाहरूको आग्रहमा पुष्पलता आचार्य सम्झना माध्यमिक विद्यालय समी भन्ज्याङको प्राङ्गणमा पुग्नुहुन्छ, जहाँ विद्यालय साँच्ची नै समीर भन्ज्याङमा नै रहेको अनुभूति हुन्छ, किनकि यहाँ आनन्दको हावा चलिरहने भएकैले यसलाई समीर भन्ज्याङ भनिएको रहेछ। पछि शब्द अपभ्रंश हुँदा समी भन्ज्याङ भनी नाम छुट्टिएको हो। सम्झना माध्यमिक विद्यालयको प्राङ्गणमा पुष्पलताका पाइलाहरू जसै परे विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरू तथा विद्यार्थीहरूमा नयाँ उत्साह, जोश र जाँगर भरियो। दानी, शिक्षाकी उत्साहिका, संवर्धिका एवं संरक्षिका पुष्पलता आचार्यलाई पाएर सबै जोशयुक्त बने। सम्झना माध्यमिक विद्यालयको आयोजनामा छोटो समयमा आयोजना गरी प्रदान गरिएको यो सम्मान शिक्षा साधिका पुष्पलता आचार्यमा समर्पित भयो। एउटा शैक्षिक तेजपुञ्जलाई अझ बढी तेजयुक्त बनाइयो, विभूषित गराइयो। यी साना साना नानीहरूका तालीको गडगडाहटले सम्झना माध्यमिक विद्यालय मात्र होइन, सम्पूर्ण समी भन्ज्याङ र लमजुङ नै कृतकृत्य बने र आशान्वित बने सुन्दर श्वेत भविष्यको बाटोमा पुष्पलता आचार्य उपस्थित हुनुभएकोमा।
बिजुवा ओराली झरनी, ओराली झरनी, रुन्छ मन म कसो गरनी, गोर्खा मनका माना, झ्यापै मायालाई हालौँ भने नि, ठिक छैन जमाना। ओराली झरनी, ओराली झरनी, रुन्छ मन म कसो गरनी, गोर्खा मनका माना, झ्यापै मायालाई हालौँ भने नि, ठिक छैन जमाना। झ्यापै मायालाई हालौँ भने नि, ठिक छैन जमाना।
त्यसै दिन समी भन्ज्याङका लालीगुराँस मुमा समूह, अकला आमा समूह, जुनकिरी आमा समूह, सम्झना माध्यमिक विद्यालय समी भन्ज्याङका शिक्षक तथा विद्यार्थीहरूको न्यानो स्वागत, मिठो खाना एवं हार्दिकताले भरिएको सम्मान बोकेर श्रद्धेय पुष्पलता आचार्य मालिका देवी मन्दिरतर्फ अगाडि लाग्दै हुनुहुन्छ। सबै मुमाहरू, आमाहरू, दाजुभाइहरू हार्दिक विदाई गरिरहनु भएको छ। उहाँहरूभित्र खुसी फैलिएको छ। त्यसैले सबै मुमाहरू, आमाहरू, दाजुभाइहरूको न्यानो अभिवादन र विदाईका हातहरूलाई हृदयभरि सजाउँदै पुष्पलता आचार्य विदाईका हात हल्लाउनुहुन्छ। मालिका मन्दिरतिर जाने बाटोघाटोमा भेटिएका आफ्ना दिदीबहिनी दाजुभाइसँग अचानक भलाकुसारीमा व्यस्त हुँदाको क्षण झनै आनन्दमय क्षण भएको छ। मनभरि तनभरिको माया र श्रद्धा पुष्पलता आचार्यप्रति उम्लिरहेको छ। गाउँ अनि गाउँका यी दिदीबहिनी सबैको हृदय आह्लादित भइरहेको छ। यिनै मालिका देवी जसले मालिका निम्न माध्यमिक विद्यालयमा 2025-26 सालमा अध्ययन गर्ने यी बालिका पुष्पलतामा आशीर्वाद भरेर देश सजाउन, शिक्षा ज्योति फिजाउन र पुरै लमजुङ मात्र होइन नेपालभरिका एकल विधवा महिलाहरूमा रातो क्रान्तिको अभियानबाट प्रेरणा भर्न पठाउनु भएको थियो। आज पुष्पलता आफ्नो आराध्य देवी मालिकाको दर्शन गर्दै हुनुहुन्छ। साँच्चै आजको यो दर्शनबाट मालिका देवीले पुष्पलतामा अदम्य साहस पुनः थपिदिनु भएको आभास उहाँको यो दिव्य मुहारबाट सजिलै अनुमान लाग्दछ। मालिका देवीको दर्शनपछि आज हामी पुष्पलता आचार्य जन्मनु भएको यो थुम्काको घुमाउने घर भएको स्थानमा आइपुगेका छौं। यहाँ घर छैन, तर ठाउँ छ। आफ्नै बाटो, आफ्नै पाटो, यिनै बाटाहरू, ढुङ्गा माटो र बुट्यान अनि पोथ्राहरू सबै निशब्द पर्खिरहेका थिए पुष्पलता आचार्यको पदचाप सुन्नका लागि। आज पुष्पलता आचार्यको पदचाप सुनेर आफ्ना कर्णपुटहरू ठाडा बनाइरहेका छन् यिनै ढुङ्गाहरू, यिनै माटोहरू, यिनै बुट्यानहरू सबै सबै। यही माटोबाट, यही पाटोबाट सृष्टिको आफ्नो पहिलो बिहानी दृष्टिगोचर गर्नुभएकी नेपाली साहित्य आकाशकी उज्ज्वल नक्षत्र पुष्पलता साँच्चै नै मैया नानीको नामबाट पुष्पलता नाममा पुष्पित भएको यो आफ्नो जन्मघर भएको ठाउँलाई धेरै वर्षपछि अङ्कमाल गर्न पाउँदा भावविह्वल बन्नुभएको छ। हे धरती माता, तिमी नै हौ मेरो सर्वस्व, जसबाट मलाई राजधानी काठमाडौँमा बाँच्ने कला दिएकी छौ, विदेशका अट्टालिकाहरूलाई देखेर हाँस्न सिकाएकी छौ, नेपाली साहित्यको विशालतम फाँटमा घुमाउने टपरी गाँस्न सिकाएकी छौ। मालिका देवीको आशीर्वाद बोकेर सुदिव्य प्रतिमा बन्दै उन्मुक्त भएर नाच्न सिकाएकी छौ। आज तिम्रो यो निष्कपट छातीमा आफ्नो माथ टेकाउन पाउँदा आज मैले पुनर्जन्म पाएकी छु। एकपटक फेरि जन्मभूमिको ममता छाती भरि भरि सजाएकी छु। आमा, आज म जे छु तिम्रो आशीर्वादले छु। आज म जति गर्न सक्ने भएकी छु तिम्रा लाड प्यारले भएकी छु। आमा, म सधैँ तिम्रो छातीमा माथ टेकाउन पाऊँ। आफ्नै धरती न्यौपाने बेसी र लमजुङका पाखा पखेरामा आफ्नो नाम लेखाउँदै तिमीलाई देशकै नमुना ठाउँ भनी लेखाउन पाऊँ। आमा, मैले गरिमा गर्वित भएर नेपाली साहित्याकाशबाट तिम्रो मुहार हँसाउन सकूँ। दानका दिव्य सरणीहरू अघि सार्दै सधैँ सधैँ तिमीलाई आफ्नो छाती भरिभरि सजाउन सकूँ, सधैँभरि तिमीलाई आफ्नै छातीमा सजाउन सकूँ। हो, पुष्पलता आचार्यको मन मस्तिष्कले यस्तै पुकाराहरू र प्रार्थनाहरू गरिरहेको छ। यस्तै प्रार्थनाहरूका साथमा यी पाइलाहरू बेलुकी साँझ पखको समयमा यहाँबाट यहीँको सानी पोखरी, ठुली पोखरी हुँदै यही ठाउँका चौतारी र खुड्किलाहरूमा अनवरत अगाडि बढिरहेका छन्। यो गाउँ थुम्कादेखि न्यौपाने बेसीसम्म जंगलै जंगलको बाटो पर्दछ। उकालो ओह्रालो गर्दै यसै गाउँमा अवस्थित मालिका निम्न माध्यमिक विद्यालयमा अध्ययन गर्न पुष्पलता आचार्य करिब 1.5 घण्टाको बाटो एक्लै आउने जाने गर्नुहुन्थ्यो। यो घना जंगल, यहाँका जंगली जीव जन्तुहरूको भयावह स्थिति, यस भयावह स्थितिमा पनि सानी बालिका पुष्पलताका पाइला आफ्नो अध्ययनलाई निरन्तरता दिन आँट कसेर उक्लिरहेका हुन्थे। अनि दिनभरि विद्यालयमा पठन पाठन सकिएपछि एक्लै एक्लै ओह्रालो झरिरहेका हुन्थे। पुष्पलता आचार्यको थुम्का घर छोडेर न्यौपाने बेसीमा आफ्ना पिता तथा सबै परिवार बसाई सर्नुभएको थियो आफ्नै थातथलोमा। आज आफ्नो जन्मघरको ममता मन मुटुभरि साँचेर पुष्पलता आचार्यका पाइला आफ्नो बसाई सराईको घर न्यौपाने बेसीतिर झरिरहेका छन्। आफ्नो माटोमा हुर्किएकी दिदी, आफ्नो पाटोमा खेलेकी नन्द, आफ्ना खोला खोल्सीमा घाँस काट्दै सुसेलो हाल्दै हिँडेकी बहिनी, आफ्नै खेत गरामा उफ्रँदै खर्ल्याङ खुट्टी खेल्दै हाँस्दै हिँडेकी यी सुन्दरी बालिका आज आफ्नो जीवनको 50औं दशकको वयमा फेरि न्यौपाने बेसीमा आउँदैछिन्। न्यौपाने बेसीको ट्वाके पानीको अमृततुल्य स्वाद दिन, आफ्नो गाउँ माइती देशका दाजुभाइहरूको माया, ममता र स्वागत थाप्न।
न्यौपाने बेसीमा आनन्ददीप आमा समूह छ। यही आमा समूहको निमन्त्रणा पनि आज पुष्पलता आचार्यलाई स्वागत गर्न पर्खिरहेको छ। आनन्ददीप आमा समूहकी अध्यक्ष टीका न्यौपाने र समूहका सम्पूर्ण पदाधिकारीहरू स्वागत सम्मान कार्यक्रमका लागि तमतयार भएर बसेका छन्। भोलिपल्ट बिहान स्नान आदि कार्यहरू समाप्त भइसकेपछि पुष्पलता आचार्य सहितको यो टोली पुष्पलता आचार्यले बाल्यकालमा अध्ययन गर्नुभएको पोल्याङ विद्यालयतर्फ लाग्यो। मादीको भङ्गालो त्यसबेला यी बालिका सजिलै एक्लै तर्थिन्। पुल थिएन। आज यहाँ पुल बन्न लागिरहेको छ। तर पुल पूरा नबन्दा आज पनि यो समूहसँगै पुष्पलता आचार्य पनि यही मादीको मायालु भङ्गालो तरिरहनु भएको छ। आफ्नो प्यारो ठाउँ पोल्याङ जान, त्यहाँ आफ्नो बाल्यकालको विद्यालयको ममता फेरि मनभरि समेट्न तथा साथी सङ्गीहरूसँग भेटेर मिठा मिठा कुरा गर्न। यही विद्यालय हो जहाँ पुष्पलता आचार्यले मादीको भङ्गालोलाई अङ्गालो मार्दै पुस्तक टाउकोमा बोकेर झन्डै एक वर्ष पठन पाठनमा रमाउनु भएको थियो। आज यिनै चौर, खेत, गराहरूमा पुष्पलता आचार्य आफ्ना कोमल पाउ टेकिरहनु भएको छ। माइती देशबाट राजधानी आएर बसोबास गरे तापनि पुष्पलता आचार्यलाई यहाँको माटोप्रतिको मायाले कहिल्यै छोड्दैन। उहाँ सदा आफ्ना चेली साथी सङ्गीहरूलाई प्रेरणा दिँदै वैधव्य जीवनमा रातो अभियान अगाडि बढाइरहनु भएको छ। पोल्याङबाट फर्कँदा फेरि पनि मादीको भङ्गालो तर्नु पर्यो। हामी मादीको भङ्गालो तर्यौं। फर्कँदा पुष्पलता आचार्यका पिता रघुनाथ न्यौपानेले निर्माण गराउनु भएको मादी किनारको भगवान शिवको मन्दिर परिसरमा पुष्पलता पुग्नुभयो। भगवानसँग साक्षात्कार गरी आफ्नो माइती गाउँको यात्रामा निरन्तर आशीर्वाद प्राप्त गरिरहनुहुने पुष्पलता अब आफ्नो घर न्यौपाने बेसी पुगेर एकपटक भावविह्वल बन्नुहुन्छ। यो मन्दिर पुष्पलता आचार्यका पिता रघुनाथ न्यौपानेले तत्कालीन समयमा निर्माण गराउनु भएको हो। पछि आनन्ददीप आमा समूहले यसको पुनर्निर्माण गराएको हो। आनन्ददीप आमा समूहको नामाकरण पुष्पलता आचार्यका सुपुत्र अन्दीप आचार्यको नामाकरणबाट गरिएको हो। अन्दीप आचार्य अहिले लन्डन निवासी हुनुहुन्छ र उहाँले नै यस मन्दिरका निमित्त सम्पूर्ण आर्थिक व्यवहार पूरा गरिरहनु भएको छ। यो पुष्पलता आचार्यका पिता रघुनाथ न्यौपानेको न्यौपाने बेसीको घर हो। यही घरबाट बालिका पुष्पलता आचार्यको शिक्षा दीक्षा, लालन पालन एवं सम्वर्धन सहित विवाहादि संस्कारहरू सम्पन्न भएका थिए। यो घर पहिले ज्यादै ठूलो थियो, पछि यसलाई पुनर्निर्माण गरी सानो बनाइएको हो। यस घरका वरिपरि घोडाका तबेलाहरू थिए। बगैँचा धेरै ठूलो थियो। आज यसै घरलाई आफ्नो अगाडि पाउँदा पुष्पलतामा हर्षको भावविह्वल अवस्था सृजित भएको छ। दानी दानशील पुष्पलता आचार्यले राजधानीमा कर्मथलोभित्र आफूले आर्जन गरेको सञ्चित केही द्रव्य आफ्नो माइती गाउँ न्यौपाने बेसीलाई प्रदान गर्दै आउनुभएको छ। उहाँले यो यात्रु प्रतीक्षालय निर्माण गराइदिनु भएको छ। पोल्याङबाट फर्किएर भाइ हरि न्यौपानेको घरमा मिठो दुध भात घिउको स्वाद, आजै बिहान मथेको महीको स्वादमा जुन आनन्द भरिएको छ, त्योभन्दा पनि बढी मिठो आनन्द भाइ हरि न्यौपानेका उखान र टुक्का तथा हाँसो ठट्टाले खानापछिको विश्राम झनै रमाइलो बनाइरहेको छ, झनै रमाइलो बनाइरहेको छ।
हे साथी भाइ हो, जन्म हुन गयो दाजै नजन्मिकन, त्यसका 3 दिनपछि दाजै जन्मनु भयो पिता नजन्मिकन, त्यसका 5 दिनपछि पिताजी जन्मनु भयो दाजै गए स्वर्गमा। यो कथा बुझिले ऊ पण्डितजी हो आमा थिइन् गर्भमा। थम्मर थुम्मरका यी बारी बिचमा छाता ओढेका अति, यिनको डाँठ र पात लिएर सबै ती उनको बहिन कति, काटकुटे टुकुरा लिएर दुकुरा त्यही बारीमा रोपिदेऊ, पछि खान असल हुनेछ बढिया पतेलाले छोपिदेऊ। एउटा चोर थियो केशवपुरीमा शिरपुरीमा पक्रियो, हस्तानापुरीमा विचार गर्दा नौपुरीमा मारियो।
आफ्नी दिदी आएको हुनाले होला वा आफ्नो दिदीका साथमा आएका पाहुनाहरूको लागि नै किन नहोस्, आजै बिहान हरि न्यौपाने आफैले मही मथ्नुभयो। यो न्यौपाने बेसीको परम्परा हो मही मथ्ने। साह्रै स्वादिलो मही मथेर साँच्चै नै आफ्ना दिदी र पाहुनाहरूलाई खुवाउनको लागि उहाँ हँसमुख देखिरहनु भएको छ। त्यसैले त हाँसो ठट्टा सँगसँगै यो बिहान बितिरहेको छ। न्यौपाने बेसीमा विद्यालय थिएन, त्यसैले उहाँले बाल कल्याण प्राथमिक विद्यालय स्थापना गराइदिनु भएको छ। उहाँले विद्यालयका लागि आर्थिक सहयोग उपलब्ध गराइदिइरहनु भएको छ। दिदीबहिनी समूहलाई आर्थिक रूपमा सबल बनाई सामाजिक अभियानमा अगाडि बढाउनु भएको छ। उहाँकै सत्प्रेरणाले होला न्यौपाने बेसीका आमा, दिदी, बहिनी, नन्द, भाउजू मात्र होइन, दाजुभाइको समेत पुष्पलता आचार्यप्रति त्यत्तिकै श्रद्धा र विश्वास उब्जिएको छ। बाल कल्याण प्राथमिक विद्यालयले आयोजना गरेको स्वागत कार्यक्रममा सहभागी हुन पुष्पलता आचार्य विद्यालयतर्फ प्रस्थान गर्नुहुन्छ। विद्यालयमा शिक्षक, शिक्षिका एवं विद्यार्थीहरूको न्यानो माया अनि घाँटीभरिका माला, मनभरिका भावनाहरूसँगै सहभागी हुँदै प्रधानाध्यापिकासँगका भलाकुसारीपछि पुष्पलता आचार्य फेरि आनन्ददीप आमा समूहको विदाई समारोहमा सहभागी हुन पुनः यही आमा समूहको आफ्नै भवनतर्फ फर्कनुहुन्छ। यो आनन्ददीप आमा समूहको घर पुष्पलता आचार्यका सुपुत्र लन्डन बेलायत निवासी आनन्ददीप आचार्यले आर्थिक सहयोग प्रदान गरी आमा समूह आफैले निर्माण गरेको हो। यही आमा समूहको यसै घरबाट आज पुष्पलता आचार्य विदाई हुँदै हुनुहुन्छ पुनः राजधानीतर्फ फर्कनका लागि। दिदीबहिनीहरूमाझ हिजो पुष्पलताको आगमनको उत्साहभन्दा निगमनको बेला केही न्यास्रोपन अवश्य पनि देखिन्छ। तैपनि दानशील पुष्पलताले यहाँका दिदीबहिनीहरूलाई रातो सल वितरण गर्ने र भव्य रूपमा सम्मान गर्ने कार्यक्रम तय गरिएकोले टोलीका सदस्य डाक्टर घनश्याम खतिवड़ाले यो कार्यक्रमलाई सजिलै सञ्चालन गर्न थाल्नुभयो र दिदीबहिनी आमा भाउजूहरूमा सलद्वारा सम्मान गरिने कार्यक्रम आयोजना भई सम्पन्न भयो। यो सल रातो अभियानको प्रतीक हो। सबै दिदीबहिनीहरू रातो अभियानमा सधैँ सजिनु पर्दछ। आमा समूहकी अध्यक्ष टीका न्यौपानेले पनि यही विषय उच्चारण गर्नुभयो। आमा, दिदी, भाउजू, बहिनीहरू सबैमा दिव्यताको प्रतीक रातो सलबाट स्वागत गरिँदा सबैमा भव्य उत्साह छाएको थियो। यसपछि पुष्पलता आचार्यको विदाई कार्यक्रम सम्पन्न भयो। विदाईपछि पुष्पलता आचार्य दुई पिप्ले पुष्पलता जनएकता बहुमुखी क्याम्पसमा ओर्लनुभयो, जहाँ क्याम्पस व्यवस्थापन समितिका पूर्व अध्यक्ष तारा कोइराला र प्राचार्य अनि अन्य सहृदयी सबै साथी सङ्गी पुष्पलता आचार्यको भव्यतम विदाईका लागि प्रतीक्षारत रहिरहनु भएको थियो।
सम्पन्न परिवारमा जन्मिएर पनि दुखी गरिबहरूलाई धेरै सेवा गर्ने खालको मान्छे हो पहिलादेखि नै, र अहिले पनि त्यस्तै लागिरहनु भएको छ। र खास गरेर विशेष गरेर उहाँले यो एकलहरूको लागि ज्यादै पिछडिएका थिए, घर घरमा एकलले यस्तो खान हुँदैन, यस्तो लाउन हुँदैन भन्ने कुराहरू आउँथे, तर त्यसलाई तोड्नुभयो उहाँले, सङ्घर्ष गर्नुभयो अनि एकलहरूको उद्धार गर्नुभयो। रातो पहेँलो लगाउन हुन्छ, खानेकुराहरू सबै किसिमका आफूले इच्छा भएको कुराहरू खान हुन्छ, यस्तो खान हुँदैन उस्तो खान हुँदैन, यस्तो विधवाले भन्ने गर्थे सासू ससुराहरू गाउँका मान्छेहरूले। अनि कुरूप भएर हिँडेपछि उहाँलाई के अरे देखेपछि राम्रो हुँदैन भन्थे, तर सबै कुरा लगाउनुपर्छ, राम्रो भएर हिँड्नुपर्छ, आफ्नै खुट्टा उभिन सक्नुपर्छ, कसैले यो एकल हो भनेर चिनिएर हिँड्नु हुँदैन भन्ने किसिमको कुराहरू गर्नुभयो र त्यसलाई सङ्घर्ष गरेर त्यसलाई अगाडि बढाउनु भयो। सबैले त्यसमा साथ दिए र यो साह्रै राम्रो पक्ष छ।
पुष्पलता जनएकता बहुमुखी क्याम्पसले दुई पिप्लेको ऐतिहासिकता बोकेको छ। ऐतिहासिकताको निर्माणमा यो क्याम्पस शिक्षाको प्रमुख केन्द्रको रूपमा संस्थापना हुँदैछ, किनकि आजभन्दा 3 दिन अगाडि यसै क्याम्पसको वार्षिकोत्सव भव्यताका साथ सम्पन्न भएको थियो, जसको कारण यो शिक्षा ज्योति हुने जीवन्त अभिव्यक्ति बनिरहेको आभास हुन्छ। मिठा शब्द सरणी कवितामा त्यत्तिकै चल्दैनन्, जहाँ पुष्पलता आचार्यको साहित्यिक जीवनीले विस्तृत स्थान निर्माण गरिरहेकै छ, जहाँ पुष्पलता आचार्यको बाल्यकालले एउटा गतिलो वर्तमान निर्माण गरिरहेको छ। त्यही वर्तमानमा उभिएर हामी पुष्पलता आचार्यसँगको यो यात्राका क्षणहरूलाई जीवन प्रक्रियाको पुनस्मृति सँगसँगै अहिले पुष्पलता जनएकता बहुमुखी क्याम्पसको प्राङ्गणमा विदाई भइरहेका छौँ।
हामीले मरेर जाँदा खास लाने त केही पनि होइन, सब छोडेर जानुपर्छ। सानोतिना भएका कुराहरू पनि त्यति बेला त हामीलाई त अर्थहीन हुन्छन्। त्यसकारण बरु दान गर्दाखेरि शिक्षामा मैले दान गरेँ भने कम्तीमा प्रकाश एउटा बलिरहेको प्रकाशमा थोरै तेल थपेको, खास त मैले खास त्यस्तो धेरै दान गरेँ जस्तो त लाग्दैन। तर म आफूले एबिसिडी पढेको, कखर पढेको स्कुल हो, मेरो माइती आफ्नो जन्मथल हो, आफूले खेलेर हिँडेको डाँडा पाखा पखेरामा मैले यति अलिकति गर्दाखेरि मेरा भाइ भतिजाहरूले यसरी शिक्षा पाउँछन् भने मैले त्यसमा समर्पित हुनु चाहिँ मेरो जीवनको एउटा सार्थकता होला भन्ने मलाई लाग्यो। र मैले जीवनमा जे जति गरेँ अहिलेसम्म मैले केही आत्मसन्तुष्टि अहिलेसम्म पाएको पनि थिइनँ र सायदै यत्तिकै आत्मसन्तुष्टि अरू काममा पाउला, तर मैले आशा गर्छु र मैले दिन रात एक गरेर सङ्घर्षरत जीवन बिताएको छु। अझ योभन्दा उपयोगी एउटा आफ्नो माइती जिल्लालाई जति यति गरेँ, एउटा भनौँ थोपा थोपा केही गरे जस्तो लाग्छ, मैले धेरै गरेँ जस्तो लाग्दैन। तर मलाई लाग्छ मरणोपरान्त म केही गरेर मरौँ, योभन्दा ठुलो काम गर्न सकौँ, जुन कि शैक्षिक तहमा शैक्षिकमा मैले जति आत्मसन्तुष्टि पाएँ नि, यो प्रकाशको दियो जति झलमल्ल बलेको देख्दाखेरि जति सन्तुष्ट छु। मैले जति गीत रचना गरेँ, किताब लेखेँ, उपन्यास लेखेँ, दुनियाँ लेखेँ, तर यो शिक्षामा गरेको जति लगानी छ, जति मेरो यो मैले सपोर्ट गरेँ, यसमा जति आत्मसन्तुष्टि कहीँ पाइनँ। त्यसकारण मलाई भगवान्ले त्यो सामर्थ्य दिउन् जुन सामर्थ्यता मैले यस्तै शैक्षिक लेभलमा अझै गर्दै जान सकौँ र यस्तै आत्मसन्तुष्टि बटुलेर आनन्दले आफ्नो प्राण त्याग्न सकौँ।
2015 साल चैत्र 11 गते रम्घा लमजुङमा जन्मिएर यिनै पाखा पखेराहरूमा लड्दै पढ्दै हुर्कँदै नेपाली साहित्य आकाशमा चम्किलो नक्षत्रको रूपमा परिचित बन्नुभएकी पुष्पलता आचार्यले नेपाली साहित्यमा कविता, कथा, उपन्यास, निबन्ध, प्रबन्ध गरी झन्डै 53वटा पुस्तकाकार कृति सृजना गरिसक्नु भएको छ। 31वटा गीती एल्बम मार्फत गीत संगीतको दुनियाँमा स्रष्टा एवं द्रष्टा व्यक्तित्वको रूपमा सुपरिचित आचार्य नेपाली चलचित्र क्षेत्रमा समेत निर्माताको रूपमा सुपरिचित हुनुहुन्छ। उहाँले वज्रपात र गंगा नामका दुईवटा चलचित्र समेत निर्माण गरिसक्नु भएको छ। विभिन्न प्रकारका 40वटा भन्दा बढी संघ संस्थाहरूबाट सम्मानित एवं अभिनन्दित व्यक्तित्व पुष्पलता आचार्यले नई रेखा पुरस्कार, हिराबहादुर खड्का साहित्य पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँको सम्मानमा महाकाव्य, खण्डकाव्य, निबन्ध, प्रबन्ध, जीवनी र कविता कृतिहरू विभिन्न महानुभावहरूले सिर्जना गर्दा यस्ता कृतिको संख्या 31 पुगिसकेको छ। पुष्पलता आचार्यको साहित्यिक एवं सामाजिक व्यक्तित्वसँग सम्बद्ध भएर स्नातकोत्तर तहमा विभिन्न 6वटा शोधपत्रहरू समेत तयार भइसकेका छन्। पुष्पलता जनएकता बहुमुखी क्याम्पस लमजुङकी सम्वर्धिका एवं निर्माता तथा श्री बाल कल्याण प्राथमिक विद्यालय न्यौपाने बेसी लमजुङकी संस्थापक पुष्पलता आचार्यले विभिन्न एक दर्जनभन्दा बढी मुलुकको मैत्रीपूर्ण भ्रमण समेत सम्पन्न गरिसक्नु भएको छ।
रम्घा टाढा यो पराशर ऋषिको तपोभूमिमा तिमी देऊ ज्ञान लक्ष्मी प्राप्त गर्ने पर्खी बसेछौँ हामी। तिम्रो प्राङ्गणमा भक्तजनको भिडभाड बढ्दै गयो, तिम्रो विश्वासमा हामी सबको आस्था पलाउँदै गयो। हिँडेका पनि थिए म सानो बनिजो घर दैलोमा बेसरी, लाउँथे लान्छन् अनेक थरीका गर्दै अनेकौँ गाली। रोक्थे नैवेद्य धूप दीप पनि त विश्वास छैन भनी, पार्थे सङ्कट त अनेक थरीका राक्षस समान बनी। तिम्रो शक्ति थियो अपार जब त लागेन केही पनि, बन्यो मन्दिर बज्यो शङ्ख ध्वनि त लट्ठे मसान अनि। सफेद तो अनुहार पवित्र हृदय विश्वास बढ्दै गयो, आस्था तो पलायो मन्दिर बिचमा भेटी बढाउँदै गयो।
महेन्द्री तटमा यो रिस्ती फाटमा हुर्की बढेकी लता, छोरी हौ तर कामले तिमी बन्यौ माता सबैकी यता। ठुलै दान गर्यौ रौगाली जनमा साह्रै दयालु बनी, कस्तो छाती अनि उदार दिलको गर्छु प्रशंसा पनि। कस्तो छाती अनि उदार दिलको गर्छु प्रशंसा पनि। शिक्षा ज्योति जोगाउँछु धरतीको रौगालीको फाटमा, भन्ने आँट गर्यौ र क्याम्पस चल्यो तिम्रै त्यही नाउँमा। सबैको मुटु ढुगढुगी बनिरहोस् क्याम्पस चलेको छ जो, तिम्रै नाउँ अमर पनि भए पुकार हाम्रो छ यो। तिम्रै नाउँ चलोस् अमर पनि भए पुकार हाम्रो छ यो। क्याम्पसका जब आउने खबर यो सन्देश यो पाउँछु, क्याम्पसमा जब आउने खबर त्यो सन्देश त्यो पाउँछु। स्वागत गर्न भनी सयपत्री फुलको ठुलै थुङ्गा खोज्दछु। कहिले काहीँ त सोध्छु मनमा ख्याल ख्याल हो कि त, कहिले काहीँ त सोध्छु फेरि मनमा ख्याल ख्याल पो हो कि त, सपना हो कि विपना भनेर हेर्दा प्रत्यक्ष पुष्पलता। सपना हो कि विपना भनेर हेर्दा प्रत्यक्ष पुष्पलता।
पुष्पलता आचार्यको यो महनीय व्यक्तित्वबाट साहित्य, शिक्षा एवं समाजसेवाका सबै अनुयायीहरूले जीवनलाई सकारात्मक सोचबाट अगाडि बढाउन सिकेमा अवश्यमेव समाज विकासको पाटोमा एउटा फरक जीवन जिउने कलाको विकास हुनेछ अनि संसार नवीन रूपमा देदीप्यमान बन्नेछ। सबैको आशा जीवन दर्शनभित्र सुललित बन्दै पूर्णतातिर लम्कनेछ।
रातो लालीमा बोकेको सूर्य जस्तै बनेर, पुष्पलताको जीवनी जस्तै बनेर। रूपराशिकी स्वर्ण विभा हौ, कर्मकारकी भव्य कला हौ, ज्ञान राशिकी कीर्ति सौरभ, देशवासीकी आत्मगौरव। जहिल्यै पूजन राष्ट्रको गरिरहँ भन्ने छ अभ्यर्थना, लेखी काव्यकला समर्पित गरौँ भन्ने मिठो कामना। छायो सङ्कट राष्ट्रमा यदि भने गर्छौ तिमी सामना, तिम्रा मङ्गल कार्यले खुसी सबै हौ काव्य वीराङ्गना। हौ नै पुष्पलता समाजहितका थुङ्गा फुले फूलका, तिम्रा काव्य सुधा अनन्त रसका उत्कृष्ट छन् भावका। रङ्ग्यायौ कति पूर्ण जीवन बने वैधव्य धब्बा थियो, मादीका तटबाट दुन्दुबी बज्यो टिस्टा पुग्यो गान यो। शिक्षा ज्योति बलाउने रहरमा छौ तेल थप्दै तिमी, दानी दान दियौ सुवासित बन्यो लमजुङ पखेरा जिमी। सानैदेखि छ उच्च भाव तिमीमा कसले जगायो भन, बढ्छौ केवल धर्म कार्य पथमा उद्दीप्त तिम्रो मन। मायाबाट विवेक मिल्दछ भनी तिमीले बढायौ कर, छौ आसक्त महामना चरणमा सद्भावका खातिर। हामी सिक्न सकौँ अमूल्य क्षण ती सत्कार्य औदानका, गर्छौँ आज प्रफुल्ल यो मनले सम्मान सद्भावका। चल्छन् लेखनी सौम्य भाव बटुली हौ काव्यकी सिर्जना, दानी वीर तिमी छ दान रसिलो दृष्टि दिँदै छिन् रमा। पायौँ सुन्दर दिव्य रूप प्रतिमा देवी सरी पुज्दछौँ, हामी निर्धन भक्ति मात्र छ ठुलो सम्मान टक्र्याउँछौँ। हामी निर्धन भक्ति मात्र छ ठुलो सम्मान टक्र्याउँछौँ।